सम्पूर्णमा नमस्ते। म समीर परियार, मर्यादित महिनावारी अभियान नेपालको संयोजक। हामी भर्खरै हाम्रो घर आँगनबाट तीजको चाहिँ बिदा भइसकेको छ। आज तीजको अर्को दिन, अर्थात् हाम्रो गाउँ समाजमा चाहिँ आज विशेष गरेर ऋषि पञ्चमी भनेर चाहिँ मनाउने गर्दछन्। सन्दर्भ चाहिँ ऋषि पञ्चमी विशेष गरेर आउनुहोस्, हामी ऋषि पञ्चमी मनाउनु पर्छ। तर ऋषि पञ्चमीमा महिनावारीको बेलामा गरिएको पाप पखाल्न होइन कि महिनावारीको कारणले मानव जातको सृष्टि भएको, महिनावारीको कारणले गर्दा छोराछोरीहरूको सिर्जना भएको, महिनावारीको कारणले गर्दा नै समाज अगाडि बढेको भनेर महिनावारीलाई पाप होइन, महिनावारीलाई धर्म, महिनावारीलाई चाहिँ राम्रो, महिनावारीलाई नै सिर्जना शक्तिको भनेर चाहिँ आजको ऋषि पञ्चमी सबैजनाले मनाउनुहोस् भन्दै सबैजनामा धेरै धेरै शुभकामना प्रकट गर्न चाहन्छु। आउनुहोस्, यो ऋषि पञ्चमीलाई पाप होइन, यो ऋषि पञ्चमीलाई धर्म, यो ऋषि पञ्चमीलाई मानव जगतको सृष्टिकर्ताको रूपमा चाहिँ आज मनाउनको लागि सम्पूर्णमा अनुरोध गर्दै आफ्नो घरमा आमा, दिदी जो महिनावारी हुने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई अबिर टिका र उहाँहरूको महिनावारीलाई मर्यादित गराउने बाचासहित ऋषि पञ्चमी मनाउनको लागि म सम्पूर्णमा हार्दिक अनुरोध गर्न चाहन्छु। जय महिनावारी, जय मर्यादित महिनावारी, मर्यादित महिनावारी हामी सबैको जिम्मेवारी।